यो भिडियो चाहिँ विशेष गरी आमाहरूको लागि है। सबैजनाले यो भिडियो चाहिँ स्किप नगरिकन सुन्नुहोस्। जसको पनि फर you पेजमा आउँछ सबैजनाले, जति पनि आमा हुनुहुन्छ, जति पनि सानो सानो बच्चा छ घरमा, उहाँहरूलाई सेयर गरिदिनुहोस् होला। म कुनै ठुलो डक्टर पनि होइन, केही होइन, म पनि एउटा बच्चाको आमा हो होइन। बच्चा हुर्काउँदा हुर्काउँदा म पनि बच्चाको लागि सानतिनो जानेको ज्ञानहरू सेयर गर्न आएको होइन। म चाहिँ आज 81 छोरालाई स्कुल पुऱ्याएर आउँदाखेरि चाहिँ बाटोमा एउटा बहिनी चाहिँ बच्चा च्यापेर एकदम रोइरहेको रहेछ कि गाडी कुर्दै होइन। अनि म त यसो स्कुटी रोकेर अनि के भयो बहिनी, के भयो बहिनी भनेको, हेर्न नानी ज्वरो आएर यस्तो कामिरहेको छ, मलाई यस्तो गाह्रो भएको छ भनेर कति रोयो कि। म पनि आमा हो नि त, मेरो पनि बच्चा छ, कुनै दिन म पनि बच्चा त्यसरी नै अँगालेर म पनि रोएर हिँडेको थियो, रोएर हिँडेको छ होइन। अनि यसो हेरेको यति ज्वरो है, बच्चा चाहिँ त्यस्तै 6-7 वर्षको थियो क्या, तर अलि सानो नै थियो बिचरा। उहाँ बहिनी पनि अलि लो, अलि मिडियम भन्नाले अलि बिचरा उसै रहेछ क्या, अलि गरिब नै रहेछ होइन। हुन त मान्छे गरिब त कोही हुँदैन, मन गरिब हुनु भएन सबभन्दा ठुलो कुरा होइन रहेछ। अनि यसो हेरेको एकदम तातो, अनि मैले यसो दायाँ बायाँ हेरेको अनि मेडिकल देखेँ क्या मैले। अनि मेडिकल देखेपछि अनि म स्कुटीलाई चाहिँ त्यहीँ रोकेर हिँड्दै उसलाई पनि लग्यो, म पनि गएँ क्या। अनि म पनि गएपछि अनि यसो ज्वरो हेरेको, ज्वरो चाहिँ 102 पोइन्ट जस्तै 7 त्यस्तो 5 कति जति थियो क्या। अब उसँग त थर्मोमिटर पनि रहेनछ नि त होइन। अनि बिचरा अनि यसो हेरेको, अनि म त बिचरा आमा रोएको देखेर, अनि जसलाई पनि जब आफूलाई पर्छ तब थाहा हुन्छ नि त पीडा भनेको के हो भनेर होइन। अनि फेरि त्यो मेडिकलमा गएर होइन, त्यो मेडिकलको भाइलाई होइन अनि हल्का फेरि पानीपट्टि गऱ्यो, अनि सिटामल के ट्याक्क 5 ml जेसुकै होस् भनेर अनि सिटामलको झोल होइन हतार हतार अनि औषधि खानिदियो। औषधि खाएपछि मम्मीलाई चाहिँ काखमै राखेर अनि पानीपट्टि गर्न लगायो। अनि बच्चाले दुध खाएको छ कि छैन भन्यो, बच्चाले नि दुध खाएको छ दिदी भन्यो। डायरिया भएको छ छैन भन्यो। तपाईँको बच्चाले अहिलेसम्म कुनै भन्नाले कुनै रोग छ, त्यस्तो रोगको बारेमा कुनै औषधिहरू खाइरहेको छ त भनेको, अहिलेसम्म मेरो बच्चा यसरी बिरामी भएको नि थिएन, अहिले चाहिँ पुरा बच्चा ज्वरो आएर दुध पनि खाएन, हनहनी यस्तो काम्यो 81, अहिले चाहिँ कामेको चाहिँ छैन, अघि चाहिँ कस्तो कामेको भनेपछि घरमा औषधि छ त भनेको, केही खानिदिनु भयो भनेको, केही खानिदिएको छैन। अनि उसको बाबा पनि छैन अरे, काममा गएको छ अरे, बिहानै गएको अरे बिचरा होइन। त्यही त हो नि, अब ज्यामी काम गर्न यताउता गर्नलाई पनि त्यता जानुपर्ने हुन्छ नि त होइन। बिचरा गएको अरे होइन, आमा बिचरा रुँदै आएको रहेछ। अनि गएर हतार सिटामल पनि म आफैले किनिदियो कि, अनि म आफैले किनेर खानिदियो। अनि पानीपट्टि गर्न लगायो। अनि मैले आमालाई सम्झायो कि, अनि एउटा थर्मोमिटर पनि किनेर दियो कि मैले उहाँलाई, थर्मोमिटर यसरी हेर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर पनि सिकायो। मैले भन्न खोजेको नि दिदी बहिनी भयो, हाम्रो घरमा सानो बच्चा छ भने थर्मोमिटरलाई धेरै पर्दैन, 200 150 हेरी हेरी पाउँछ, तपाईँ कुन चाहिँ ल्याउने हो भनेर। हाम्रो क्षमताले भ्याउने खालको एउटा थर्मोमिटर अनि पारासिटामलको झोल हुन्छ नि त, त्यहाँ डक्टरसँग सल्लाह लिएर आफूले चाहिँ ज्वरो आउँदा कुन खुवाउने, यति वर्षकोलाई कति खुवाउने भनेर त्यहाँ सोध्ने नि त आफूले। सिटामल पनि धेरै पर्दैन, त्यही 25 रुपियाँ 50 रुपियाँ त्यस्तो कति पर्छ होइन। सिटामल, भोमिटको औषधि भनेपछि त्यो नभए पनि जे होस् ज्वरो नाप्नको लागि थर्मोमिटर चाहिँ घरमा आफूसँग राख्दा एकदम बेस्ट हुन्छ कि। तपाईँहरू थाहा नहुने मान्छेहरूले छरछिमेकीले कोहीले तपाईँको बच्चा यस्तो हुन्छ उस्तो हुन्छ भनिदिएला झन् आत्तिन्छ आमाको जात होइन, कहाँ लैजाउँ के गरौँ, एक त आफूसँग पैसा हुँदैन त्यतिखेर कोसँग मागौँ, आफ्नो इष्टमित्र कोही हुँदैन, छिमेकीसँग मागौँ भने पनि कोही कोहीले मन दयाले गर्दा 500 1000 दिएला होइन, त्यो दिए पनि ठुलो कुरा हो। अब कोहीले त्यो पनि माग्न सक्दैन नि त होइन। अनि एकदम आत्तिन्छ क्या, त्यो आत्तिने बेलासम्म उसले बच्चालाई औषधि पनि खुवाउँदैन क्या, झन् ज्वरो बढ्दै गएको हुन्छ, आमा एकतिर रोइरहेको हुन्छ, बच्चा एकतिर रोइरहेको हुन्छ। त्योभन्दा नआत्तिनुहोस् ल, हुनेलाई कसैले पनि टाल्न सक्दैन। थर्मोमिटर जतिजना पनि आमाहरू हुनुहुन्छ सबैले घरमा थर्मोमिटर एउटा राख्नु। बच्चा ज्वरो आयो भने त्यस्तै आमाहरूले त थर्मोमिटर पनि चाहिँदैन, आफूले दुध खाँदाखेरि आफ्नो दुधको निप्पल चाहिँ एकदम तातो हुन्छ क्या, बच्चा ज्वरो आएपछि चाहिँ एकदम तातो हुन्छ दुध खुवाउँदा होइन।
तर अहिलेको प्राय आमाहरूले त बच्चालाई दुधै दिँदैन, कोहीको दुध आएन भन्छ, कोहीको के भन्छ होइन, पाउडरको दुध त्यस्तो खुवाएर हुर्काएको नि हुन्छ होइन। समथिङ त्यस्तो थाहा भएन भने त ज्वरो आएको त थाहा हुन्छ नि त, आफूसँग थर्मोमिटर छ, नाप्यो भनेपछि ज्वरो धेरै देख्यो भने सिटामोल हुन्छ नि त, बच्चाको लागि त छुट्टै लेभलमै आएको हुन्छ कि, ठुलो मान्छेको जस्तो हुँदैन। बच्चाको कति हुन्छ त्यो सेतो बिर्को भरि स्वाट्ट खानिदिने, मुख धोइदिने, पानीपट्टि गरिदिने। अनि बच्चाको ज्वरो घटेपछि बच्चा हामी जस्तो हुँदैन, उनीहरू एकदम खेल्न थाल्छ, डुल्न थाल्छ होइन। अनि त्यस्तो भइसकेपछि बच्चाहरूलाई झोलिलो कुराहरू, सुपहरू के खान मन पराउँछ त उसले, त्यस्तोहरू मजाले दिने, एक एक घन्टा दुई दुई घन्टामा ज्वरो हेर्ने, अनि ज्वरो हेर्ने, पानीपट्टि गरिदिने होइन। उनीहरूलाई हामीले केयर गऱ्यो भने हल्का ज्वरो आउँदा, रुगाखोकी आउँदा दौडेर हस्पिटल नै लानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। किनकि म पनि बच्चा हुर्काउँदा हुर्काउँदा थाहा पाइसक्यो नि त, बिचरा त्यो बहिनी आत्तिएर होइन, कहिले कान्ति पुग्ने हो, त्यति कान्ति, गाडी जाम, अब कान्ति पुगिन्जेलसम्म त्यो बच्चाको झन् ज्वरो बढेर कस्तो हुन्थ्यो। समथिङ भने आधा घन्टा जति बस्यो होइन, 0.75 घन्टा जति बस्यो। अनि बसेपछि बच्चाको ज्वरो चाहिँ घट्यो, 100 भइसकेपछि ल अब तपाईँको बच्चाको ज्वरो घट्छ, तपाईँ कहाँनिर बस्नुहुन्छ भनेको। अनि उसले भनेपछि अनि एउटा सिटामोलको झोल अनि थर्मोमिटर दियो। अनि त्यहाँ बच्चाको डक्टर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के के काउन्सिलिङ गर्नुभयो अब दिएर। अनि बिचरा पैसा नहुनेलाई त त्यही त हो नि होइन, त्यही भएर अब पैसा नभई नहुने चिज पनि होइन, भए पनि त्यही त नि साथी हो। त्यही भएर जिन्दगी नि वास्तवमा यस्तो हेर्ने भने त कहिले त कति रुनु मन लाग्छ कि आफैले आफैलाई नि, मसँग धन भएको भए, सम्पत्ति भएको भए होइन, त्यो नहुनेहरूलाई कति पीडामा छ नि त, कोही कोहीलाई कति दिन्थ्यो जस्तो लाग्छ कि। के गर्नु, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन होइन। जे होस् त्यति गर्नु पाउँदा पनि मलाई चाहिँ म आफैले यस्तो गर्व फिल भयो कि म चाहिँ एकदमै ठुलो काम गर्यो जस्तो भयो नि त होइन। अनि त्यो आमालाई बिचरा होइन, अनि एउटा बच्चा घरमै छ भनेको थियो, फेरि सानै छ अरे के त्यो अर्को बच्चा पनि होइन। अनि टक्क ज्वरोको औषधि खाए, कम भयो, आयो। त्यही भएर मैले यति भन्न खोजेको कि अब सबैजनामा कोही पनि पर्फेक्ट हुँदैन, कोही पनि जाने बुझेको हुँदैन। ज्वरो आइहाल्दा, रुगाखोकी लाग्दामै दौडेर हस्पिटलै लानुपर्छ भन्ने चाहिँ छैन, यति मात्रै भनेको। आजभोलि त मेडिकल क्लिनिकहरू ठाउँ ठाउँमै छ, गएर ज्वरो नापेर इत्या छ भने बच्चाको डक्टर पनि भइहालेको हुन्छ होइन। अब बच्चाकै डक्टर नभए पनि मेडिकल त्यस्तै प्राप्त कोही डक्टरहरू पनि बसिरहेको हुन्छ, उहाँसँग काउन्सेलिङ गर्दा पनि हुन्छ। ल नआत्तिनुहोस् तपाईँहरू, बच्चा बिरामी भएर आत्तिन थाल्यो भने फेरि अर्को घटना घट्ला भन्ने डर नि त। अब आमा रोइरहेछ वान वान्ती बिचरा होइन, अब एक त बच्चा निलोड छ ज्वरोले गर्दा होइन, त्यस्तो हुन्छ क्या लाइफ भनेको नि साथी हो। त्यही भएर हामी आफूलाई मात्रै हेर्ने होइन कि कहिले आफूभन्दा अलिक तलकोलाई हेऱ्यो भने पनि आफूलाई खुसी फिल हुन्छ, आनन्द फिल हुन्छ क्या जिन्दगीमा। एक दिन त हामी सबैजना मर्ने हो नि त होइन। कसैलाई हामीले एकछिन खुसी दिएर कोही खुसी हुन्छ भने भगवान् खुसी हुन्छ जस्तो लाग्छ कि, आफ्नो मनलाई नि कस्तो आनन्द फिल हुन्छ क्या। त्यही भएर सबै जति पनि आमाहरू हुनुहुन्छ सानसानो होइन, उहाँहरूले चाहिँ सबैजनाले थर्मोमिटर चाहिँ ल्याएर राख्नु ल, धेरै पर्दैन थर्मोमिटरलाई है, 200 150देखि पाउँछ, ल्याएर घरमै राख्नुहोस्। तर बच्चाको नजिक वरिपरि चाहिँ कुनै पनि औषधिहरू त्यस्तो हुन्छ नि त्यो चाहिँ राख्दै नराख्नुहोस् ल, किनकि अलि रिस्क पनि हुन्छ नि त, बच्चाहरूलाई थाहा हुँदैन है। त्यही भएर नआत्तिनुहोस्, खुसी हुनु है, हुनेलाई कसैले पनि टाल्न सक्दैन, तर जुझ्दै जानुपर्छ, लड्दै जानुपर्छ कि। कोही पढेर बुझ्छौँ भने हामी काम गरेर लड्दा लड्दै धेरै चिजमा पनि हामी पर्फेक्ट हुन्छौँ। र सबै आमाहरूले घरमा थर्मोमिटर चाहिँ राखिहाल्नुहोस् है, सानो बच्चा छ भने ल।